कोन्निचिवा, विनिता देश। स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। गएको हाम्रो लास्ट भिडियोमा हामीहरूले तोकुतेई गिनो निगो गाइसोकुग्यो SSW2 food सर्भिसको फुड एन्ड ड्रिङ्क प्रिपेरेसनको लेसन 5 स्टार्ट गरेका थियौँ भने आज हामीले त्यही लेसनलाई नै कन्टिन्यू गर्नेछौँ। र यो लेसन स्टार्ट गर्नुभन्दा अगाडि यदि कसैलाई पनि यो बुकको पिडिएफ अथवा N3 को कुनै पनि बुकको पिडिएफ चाहिएको छ भने उहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ मलाई फेसबुकमा। र त्यसै गरी N3 online क्लासको लागि पनि इच्छुक हुनुहुन्छ भने उहाँहरूले पनि मलाई सम्पर्क गर्न सक्नुहुनेछ फेसबुकमा नै। र फेसबुकको लिङ्क रहेको छ मेरो डिस्क्रिप्सनमा। र त्यसै गरी लास्ट भिडियोको लिङ्क पनि डिस्क्रिप्सनमा रहेको कारणले त्यहाँबाट तपाईहरूले मेरो लास्ट भिडियो पनि चेक गर्न सक्नुहुनेछ। अब हामी जान्छौँ यो फुड एन्ड ड्रिङ्क प्रिपेरेसनको लेसन 5 तिर। अस्ति हामीले यहाँसम्म सकेका थियौँ भने आज हामीले यो फोर्थ पार्टबाट चाहिँ स्टार्ट गर्छौँ, 4 नम्बरबाट। गुताइतेकिना रोदो साइगाई बोसी साकु भनेको छ। यो चाहिँ कार्यस्थलका दुर्घटनाहरूलाई रोक्ने ठोस उपायहरूको बारेमा रहेको छ। इन्सोकुतेन देवा गो एस खाचुदो, यो 5S activity भनेको छ। यो 5S को बारेमा चाहिँ हामीले SSW1 मा नै पढेका थियौँ है। यो सेरी, सेइतोन, सेइसो, सेइकेत्सु र स्युखान भन्ने यसको बारेमा चाहिँ तपाईहरूले SSW1 मा रहेको छ विस्तृत, त्यहाँबाट तपाईहरूले फेरि पढ्न सक्नुहुनेछ। 5S 活動を行うことで労働災害防止にも効果的です。अब काम गर्ने ठाउँमा रेस्टुरेन्ट्सहरूमा चाहिँ यो 5S एक्टिभिटीलाई लागू गर्यो भने त्यसले पनि यो कार्यस्थलमा हुने दुर्घटनाहरू रोक्नको लागि एकदमै प्रभावकारी हुन्छ। अब फर्स्टमा रहेको छ तेन्तो साइगाई बोसी पोइन्टो भनेको छ। तेन्तो भनेको लड्ने है, लड्ने जस्तो घटनाहरू रोकथामको पोइन्ट के के हो त? तेन्तो साइगाई वा युका गा मिजु या आबुरा दे नुरेते इरु कोतो नि योरु सुबेरी या चुरो नो निमोचु नादो नि योरु चुमाजुकी नि योरु मोनो गा ओइ देस। अब तेन्तो साइगाई लड्ने जुन दुर्घटना हुन्छ त्यो भनेको चाहिँ भुइँमा पानी अथवा तेलहरूले भिजेको कारणले गर्दाखेरि त्यहाँ चिफ्लिने र त्यसै गरी चुरो आइलमा है गल्लीमा हिँड्ने प्यासेज जहाँ हुन्छ त्यो हिँड्ने प्यासेजमा सामानहरू राखिएकोले त्यो सामानमा ठोकिएर चाहिँ धेरै यो घटनाहरू हुने गर्छ। नेक्स्ट रहेको छ गोएस खाचुदो ओ तेत्तै सुरुकोतो दे। अब यो जुन 5S activity रहेको छ यसलाई लागू गर्दाखेरि तेन्तो साइगाई बोसितो साग्योनो कोरिचुखा गा किताई देकिमास। अब यो 5S activity लागू गर्यो भने चाहिँ त्यो लड्ने घटनाहरू रोकथाम हुने र कामलाई प्रभावकारी ढङ्गले पनि गर्न सकिन्छ। थर्ड नम्बर रहेको छ सेइसो च्यु नो खास्यो ओ तोरु साइवा। अब सफा गरिराखेको बेलामा हामीले कुनै पनि ठाउँ पास गर्न लागिरहेको छ, फर इक्जाम्पल पोछा लगाउँदैछ, त्यो बाटो हामीलाई हिँड्नु छ भने युखानो नुरेनी रिउइसिमास्यो, भुइँ चाहिँ त्यो फ्लोर चाहिँ चिसो छ कि छैन भनेर ध्यान दिनु पर्यो, किनभने यदि चिसो छ भने हाम्रो जुत्ता चिफ्लिएर हामी लड्न सक्ने सम्भावना हुन्छ। नेक्स्ट छ ओकिमोनो मुरिनी खाकाएते हाकोबो तो सुरुतो, र ठुलो सामान चाहिँ सकि नसकी बोकौ भन्दाखेरि र आसिमोतो या जेम्बो गा मिएनिकुई, र भुइँमा है हाम्रो खुट्टातिर के छ र अगाडिको डिरेक्सनमा के छ भनेर हामीलाई देख्नलाई गाह्रो र र्योतेगा निमोचुदे फुसागाते सिन्ताइनो बारान्सगा तोरिजुराई तो इयुयोनी तेन्तोनो रिस्कगा ताकामारिमास। र त्यसै गरी दुईटै हातमा चाहिँ हाम्रो सामान छ, त्यो कारणले गर्दाखेरि हामीले हाम्रो शरीरको ब्यालेन्स मिलाउन गाह्रो भएर पनि के हुन्छ त लड्ने रिस्क चान्सेसहरू चाहिँ एकदमै हाई हुन्छ।
重い荷物を運ぶ際は एकदम गह्रौँलो वस्तु उचाल्ने बेलामा台車を使う त्यो ट्रली युज गर्ने र हितोरी देवा मोतानाई एक्लैले नबोक्ने र नाङखाई खानी वाकेते हाकुबु नादो तेन्तो रिस्क तेइगेन नो सोचियो तोरिमास्यो। र गह्रौँलो वस्तु छ भने कि त ट्रली युज गर्ने, कि त एक्लै नबोक्ने र त्यो गह्रौँलो वस्तुलाई विभिन्न भागमा विभाजन गरेर त्यसलाई बोक्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि लड्ने रिस्क चाहिँ कम हुन्छ। अब नेक्स्ट रहेको छ चुरोगा कुराई तो हिजोनी किकेन देस। त्यो गल्ली अथवा आयल चाहिँ एकदमै अँध्यारो छ भने एकदमै डेन्जरस हुन्छ। तोकुनी युखागा नुरेते इतारी विशेष गरी भुइँ चिसो छ र निमोचुगा ओइते आरु नादो 5S no 不徹底の状態や物の運搬で足元が見えにくい状態が重なると転倒のリスクはさらに高まります。र त्यसै गरी विशेष गरी चाहिँ भुइँ चिसो हुने र सामान राखिएको छ है, भुइँमा राखिएको छ भने त्यो के हो त, यो जुन 5S छ नि, यो 5S लाई पालना नगरेको हो। त्यस्तो खण्डमा चाहिँ हामी मुभ गर्दाखेरि चाहिँ यो खुट्टातिर नदेखिने कन्डिसन भयो भने चाहिँ के हुन्छ त भने लड्ने चान्सेसहरू एकदमै हाई हुन्छ। यो रहेको थियो हाम्रो तेन्तो साइगाई बोसी पोइन्टो, के के कारणले गर्दा लड्न सकिन्छ र कसरी रोकथाम गर्न सकिन्छ भन्ने बारेमा भने। अब नेक्स्ट छ किरे कोसुरे साइगाई बोसी पोइन्टो भनेको छ यो हात काट्ने अथवा घिस्रिने हैन, त्यो घटनाहरूको रोकथामको पोइन्ट। हामोनो सियो सुरु तोकी वा मेसेन ओ हाजुसानाई यो नि सिमास्यो। हामोनो भनेको धारिलो वस्तुहरू प्रयोग गर्दाखेरि चाहिँ हाम्रो आँखाको नजर जुन हुन्छ, यो आँखा चाहिँ हामी अब काटिरहेको छ भने आँखा अरूतिर नलग्ने, ध्यान अरूतिर गर्नु भएन, काट्ने कुरामा नै ध्यान दिनु पर्यो। 使い終わった刃物は指定された場所に片付けましょう。र प्रयोग गरिसकेको धारिलो वस्तुहरू चाहिँ तिनीहरूको निश्चित ठाउँमा, कुन ठाउँमा राख्नुपर्ने हो त्यो ठाउँमा फेरि हामीले राख्नु पर्यो। रेइतो सोकुजाईをカットする際は、रेइतो सोकुजाई भनेको डिफ्रिजमा, फ्रिजरमा राखिएको खानेकुराहरू काट्ने बेलामा चाहिँ सोकुजाई गा सुबेत्तारी कोरोगात्तारी सुरु ओसोरेगा आरुतामे त्यो खानेकुरा चाहिँ चिफ्लिने हैन डर भएको कारणले, किनभने त त्यो आइस हुन्छ, चिफ्लो हुन्छ नि, त्यो चिफ्लो हुने भएको डर हुने भएकोले चुई सिमास्यो, ध्यान दिउँ।食器を洗うときにはゴム手袋など手先を保護するものを着用しましょう。र भाँडाहरू धुने बेलामा चाहिँ यो तेबुकुरो लगाउने हैन, प्लास्टिकको ग्लोभ्सहरू लगाउने र यो औँलाहरू प्रोटेक्ट गर्ने खालको वस्तुहरू चाहिँ युज गर्नु पर्यो। ゴミ袋に割れた食器や焼き鳥の串などの鋭利なものが混入している可能性があるので、अब पोलिथिन्सहरूमा फोहोर फाल्ने जुन ठाउँ हुन्छ, प्लास्टिक हुन्छ, त्यसमा चाहिँ फुटेको भाँडाहरू अथवा याकितोरी नो कुसी भनेको त्यो पोलेको जुन मासु हुन्छ नि, त्यो त धारिलो त्यो काठमा घुसारेको हुन्छ, त्यसलाई याकितोरी नो कुसी भनेको है, त्यो लौरो जस्तो त्यो धारिलो वस्तुहरू भएको हुने सम्भावना भएकोले गुन्ते या नागाई एपुरो नादो तेसाकी या आसिमोतो होगो सुरुमोनो च्याकुयो सिमास्यो। गुन्ते ग्लोभ्सहरू, युजली त्यो कटनको ग्लोभ्स हुन्छ त्यसलाई गुन्ते भन्छ है, त्यो गुन्ते अथवा लामो एप्रोनहरू जसले चाहिँ हाम्रो हात र आसिमोतो खुट्टालाई प्रोटेक्ट गर्छ, यस्तो कुराहरू चाहिँ हामीले लगाउनु पर्यो। सेकेन्ड लास्ट रहेको छ खान नो फुता, क्यानको ढक्कन र खान नो फुची नादो दे त्यो किरुबाईगा आरुनो दे चुई सिमास्यो। क्यानको ढक्कन र क्यानको जुन छेउको हुन्छ नि, त्यो छेउको पार्टले चाहिँ हात काट्ने सम्भावना हुन्छ, सो त्यसले ध्यान दिउँ। र त्यसै गरी プールトップ製の缶でも, यो プールトップ製の缶 भनेको चाहिँ जुन हाम्रो बियर र रेड बुल्सहरू ओपन गर्नको लागि माथि जुन रिङ हुन्छ नि, त्यस्तो भएको क्यानले पनि きれこすれば発生するので気をつけましょう। त्यस्तो क्यानले पनि हाम्रो हात काट्न सक्ने सम्भावना हुने भएकोले ध्यान दिनुपर्छ। क्यान फुडहरू पनि एउटा त माथि ओपनर जस्तो हुन्छ, त्यो खोल्नलाई सहज, एउटा चाहिँ त्यो खानकिरी है, क्यान काट्ने कुराले नै काट्नुपर्छ। दुईवटा टाइप हुन्छ, तर त्यो दुवै क्यानले हाम्रो हात काट्ने सम्भावना भएकोले धेरै ध्यान दिनुपर्छ भन्ने अर्थ। यसरी चाहिँ हामीले एकदमै छोटो पढेका छौँ, तर यही थोरै पढ्नुहोस् तर इफेक्टिभली, त्यो चाहिँ नबिर्सिने गरी पढ्दाखेरि चाहिँ त्यो लङ टर्म याद हुन्छ। सो हामीले आजको भिडियोको लागि चाहिँ यति दुईवटा पोइन्ट्सहरू पढेका छौँ भने नेक्स्ट भिडियोमा हामीहरूले यो लेसन 5 चाहिँ कम्प्लिट गर्नेछौँ। भिडियो मन परेमा कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।